आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्छ अरे। म पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन,
गाइस।
राइडर।
हाइट अग्लो हुनु पनि यी साथीहरू यस्तो हेर्नु न, यी घोप्टेर निस्किनुपर्छ।
सुजिङ राई अब तामाङको बुहारी हुनु आँटेको छ कि बा?
ला माछा।
सेवा, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूको एकदम क्वेसन्स थियो, एक दुईवटा जिज्ञासाहरू थियो है, म त्यो क्लियर आउट गर्छु, म के हो कस्तो हो भनेर। आजको भिडियो चाहिँ म आज नै पोस्ट गर्छु। आज कुन डे हो मम्मी, के बार?
आज शुक्रबार।
शुक्रबार। फ्राइडेको भिडियो फ्राइडे नै अपलोड गर्छु। अनि योभन्दा हिजोको भिडियो चाहिँ के थियो भन्दाखेरि मदर्स डेको भिडियो थियो। मैले हिजो चाहिँ मतलब आफूले चाहिँ भिडियो गरिनँ, किन भन्दा हेभी पानी परेको थियो हो, जानुपर्ने पनि काहीँ थिएन, गर्नुपर्ने पनि केही थिएन, यत्तिकै नर्मली लुगाहरू धोएँ, लुगा धोएरै होला पानी पनि परेको। अनि रुमहरू मिलाएँ, यताउता गरेको छु होइन। हिजोको त्यत्तिकै गर्दै बसेँ यत्तिकै, अनि सिरिजहरू हेर्दै बसेँ, जुन चाहिँ अहिले त्यो एकदम ट्रेन्डिङमा छ हिरामण्डी भन्ने, त्यो हेरेँ बसेँ, त्यतिकै डे स्पेन्ड गरेँ हिजो होइन। अनि हिजो भिडियो मैले मदर्स डेको पोस्ट गरेको थिएँ। अन्त त्यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ एउटा कल्चर छ कि आफ्नो आमाको खुट्टा ढोग्नु हुँदैन भनेर। छोरा मान्छेले चाहिँ हुन्छ अरे हो, छोरी मान्छेले चाहिँ हुँदैन। हाम्रोमा पनि लागु हुन्छ, हाम्रो देमाहरूले मम्मीहरूले खासमा चाहिँ खुट्टा ढोग्नु दिनुहुन्न, कोमाहरूले दिनुहुन्न। तर त्यसमा चाहिँ मैले आफै गरेको, मलाई थाहा पनि थियो पहिलादेखि। इभन दसैँहरूमा पनि खुट्टा ढोग्दा पनि हामी यसरी भुइँसोरी मात्रै ढोग्छौँ क्या, खुट्टा छोएर चाहिँ ढोग्दिनौँ। म पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब आफ्नो आफ्नो हो, मान्नु नमान्नु, त्यो कल्चरलाई डिसरेस्पेक्ट, चलिआएको चलनलाई डिसरेस्पेक्ट गरेको पनि होइन, त्यस्तो नमानेको पनि होइन, र टोटली अगेन्स्ट गएको पनि होइन। तर म पर्सनली मलाई के लाग्छ भन्दाखेरि आफ्नो आमाहरू होइन, जसले चाहिँ 9 महिना पेटमा राखेर जन्माएर हुर्काउँछ, पढाउँछ, बढाउँछ, अन्त त्यही आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्छ अरे। यो कस्तो खालको चलन हो? कमन सेन्स यसो लाउनु न, कस्तो मलाई त त्यो कुराले चित्तै नबुझेको कि अरू कति कुराहरू अब हुन्छ है। अनि त्यो मलाई कस्तो कस्तो, अनि फेरि हजुरहरूलाई थाहा छ नि होइन, पछि गएर आफ्नो सासु आमाको चाहिँ खुट्टा ढोग्नु रे, अनि आफ्नै आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्नु रे। अनि कतिले भन्नुभएको थियो अम्बो आमाको खुट्टा ढोगेको अरे, त्यो चाहिँ अब मैले त के नै गरेँ जस्तो क्या, त्यो not saying in a bad way, त्यो नेगेटिभ वेमा पनि लिएको छुइनँ, तर मलाई आफैलाई त्यस्तो लागेर चाहिँ मैले भनेको। कुन चाहिँ किताबमा कुन चाहिँ शास्त्रमा लेखेको छ कि आमाको खुट्टा ढोग्यो भने पाप लाग्छ, खुट्टा छुनु हुँदैन भनेर, त्यो त काहीँ पनि छैन। अनि मी बिइङ अ किराँतको छोरी, किराँत एउटा हाम्रो वंशावली हुन्छ, त्यो भनेको थाहा छ छैन होइन, थाहा छैन भने आमा आप्पाहरूलाई सोध्नु होला। वंशावलीको किताब हुन्छ, किताब लेखिन्छ, त्यहाँ पनि छैन कि आफ्नो आमाको खुट्टा ढोग्यो भने चाहिँ, छोयो भने चाहिँ पाप लाग्छ भनेर। अनि फेरि त्यही आमाले चाहिँ हाम्रो खुट्टा ढोग्दा केही नहुने, अनि आमाको खुट्टा ढोग्दा चाहिँ पाप लाग्ने, छोरी मान्छेले चाहिँ खुट्टै ढोग्नु नहुने। त्यो चाहिँ म पटक्कै पटक्कै अरू कुरा जे मान्छु, आफ्नो चलिआएको पहिल्यैदेखिको चलनहरू म मान्छु, फलो गर्छु, तर यो कुरा म पटक्कै मान्दिनँ। सो सरी if हजुरहरू चाहिँ पुरा खत्रै मान्नुहुन्छ भने ल त्यसमा चाहिँ हजुर र म चाहिँ अपोजिट भयौँ। अनि त्यही हो कुरा चाहिँ हो। अनि अर्को कुरा, आमाहरू त देवी हो, जहिले जहिले बिहान उठेर पूजा गर्दा ढोग्दा पनि केही जाँदैन। आमाहरूको गुण कहिले पनि तिरिसकिँदैन। हामीले आफ्नो आमाको गुण तिर्न सकिँदैन, हाम्रो आमाहरूले हाम्रो कोमाहरूको, उहाँहरूको आमाहरूको त्यो आमाको गुण चाहिँ कहिले कहिले पनि तिरेर सकिँदैन क्या।
त्यो चाहिँ गुड सही हो,
त्यही भएर जति यतिको सपोर्टिभ छ भने यतिको त सपोर्टिभ चाहिँ हुनुपर्छ है।
सही हो, त्यो चाहिँ एकदम सही हो, सही हो।
होइन, मम्मीले त कमेन्टहरू हेर्नु भएन होला कि त्यो खुट्टा ढोगेको होला क्या है।
हेरे। हेरे।
मम्मीहरूले खासमा चाहिँ हाम्रो देमाहरू पनि आउनु हुँदा पनि ढोग्नु हुँदैन भनेर सबैले उयो गर्नुहुन्छ, तर त्यो आफ्नो आफ्नो हो नि त, हुन्छ ढोगिँदैन होइन। तर म चाहिँ ढोग्छु, मेरो आमालाई जहिले बिहानै उठ्नु साथ खुट्टा ढोग्यो भने त्यसमा केही फरक पर्दैन।
ढिलै उठे पनि ढोक्नु चाहिँ पर्ने हो।
ल न त ढोग्छु कस्तो। अनि यो कुरा मलाई धेरैले नाना रिप्लाई गर्नु ल बहिनी, रिप्लाई गर्नुहोस् ल, तपाईँहरूको हजुरले पनि राम्रै पारामा भन्नुभएको थियो कि नराम्रो पनि होइन, तर कतिजना चाहिँ ओ my God हो त्यस्तो टाइपले कस्तो सकिङ टाइपले सक भएर गरिराख्नु भएको थियो नि त।
अलि ढिलो।
अनि यो कुरा चाहिँ एक्सप्लेन गर्नु नेसेसरी छ नि, अनि त्यही भएर थाहा भनेको है। यो कुरालाई चाहिँ यति नै एक्सप्लेन गर्नु थियो, यो कुरा नबढाम पनि होला। अनि अर्को कुरा भनेको चाहिँ आजको भिडियो बाई the title त थाहा पाउनु भएको छैन आज टाइटल के राख्छु भनेर होइन। अनि म र रिस्ता चाहिँ अब सपिङ गर्नु जानु लागेको, सपिङ गर्नु छ, त्यो भनेको के हो, तामाङ ड्रेस। अनि किन के को लागि भनेर चाहिँ स्टे ट्युन। अनि रिस्ता र म कति पछाडि भेट्नु लागेको, हामी त पुरा भेटिराख्ने, सँगै बोल्नु त सधैँ नै बोलिरहेको हुन्छौँ कि, तर पनि अब त्यो कति भेटिराख्ने बानी भएर चाहिँ क्या कति धेरै भयो नभेटेको जस्तो भयो। खासमा चाहिँ हामी आफ्नो आफ्नो ठाउँमा किन्दा पनि हुन्थ्यो। एउटा यो सपिङ गर्ने त एउटा बहाना हो, दिदी बहिनी भेट्ने अर्को चाहना हो।
तेरो ब्रस कुन हो?
मेरो ब्रस
यो फ्याल्नु भनेर कहाँ?
यो हो, यो हो, अनि अर्को दुइटा भित्र छ ब्रसहरू पनि, कुन कुन हो कुन कुन, यो यति नै हो, दुइटा हो, दुइटा हो।
यति नै।
अनि अर्को मेरो ब्रस आउँदैछ, नाना दादा राखिदिइराख्नु भएको छ नि, त्यो कस्टमाइज गरेको होला नि। अब चाहिँ निस्कौँ होला, बागडोग्रा जानुपर्ने छ, कता कता हुन्छ, के के हुन्छ, के भिडियो गर्दै जान्छु, म सँगसँगै जाउँ है त। अनि यो चाहिँ मेरो घरको फेभरेट ठाउँ नि भिडियो स्टार्ट गर्ने, किन थाहा छ? लाइटिङ यस्तो राम्रो मिल्छ कि, यस्तो राम्रो मिल्छ कि बाहिर निस्केपछि अर्कै हुन्छ, मलाई थाहा छैन, त्यही पनि क्यामेराबाट गर्छु। बाहिर निस्केपछि अर्कै हुन्छ। यहाँ चाहिँ लाइट यस्तो पर्फेक्ट हुन्छ कि हजुरको पनि घरमा कुनै जग्गा होला, कुनै ठाउँ होला नि एउटा, कि त झ्यालमा, कि त ढोकाको अगाडि, कि त रुममा एउटा हुन्छ नि एउटा स्पट राम्रो जहाँ चाहिँ लाइटिङहरू राम्रो हुन्छ। यो चाहिँ मेरो चाहिँ यहाँ हो क्या, रुममा पनि हो, अनि यहाँ बेसी चाहिँ यहाँ हो क्या। म यहीँबाट भिडियो स्टार्ट गर्छु सधैँ। आज सपिङ गर्नु त गर्ने, तर कस्तो पाइन्छ के पाइन्छ हेर्दै जाउँ है। पाएन भने काकरभिट्टातिर किन्नुपर्छ होला हौ, है है कि होइन? हो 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 होइन भन्नेको निस्केको साथीहरू, आज गएर आएर कति बेला एडिट गरेर भिडियो पोस्ट गर्नु होला। मेरो सफारी पनि आइसक्यो। ल जाउँ दादा जाउँ, मम्मी म आएँ गएँ भन्नु हुँदैन अरे क्या, म आएँ भन्नुपर्छ अरे। सोचेको थिएँ कि गाइस बिहान अलिक छिटो उठ्छु, अनि त्यहाँ काकरभिट्टामा हामीले अरू बेला खाना खाने ठाउँ छ नि, त्यहाँ खाना खाँदै जानु पऱ्यो भनेर सोचेको थिएँ कि उठेको उठै हो हजुरहरूको सिजलिङ रोहिणी त बिहान त। म चाहिँ नयाँ बसमा चढेर जाँदैछु काकरभिट्टा, यहाँदेखि डाइरेक्ट झर्नु हुने बुवा। ल हुन्छ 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 हस्। एक्लै गीत गाउँदै गाउँदै जान्छु। मेरो स्वर त राम्रो छैन, कसैले राम्रो छ पनि भनेको छैन सिजलिङ रोहिणी, तर पनि आफै आए नआए भए पनि गीत गाउँदै जान्छु, किनभने ब्याकग्राउन्डमा गीत चाहिँ दामी बजिरहेको छ, तर म ठुलो ठुलो बोलेको छु। फेरि आउनु भएको हुन्छ हुन्छ बस्नुहोस् न, होइन मिली मिली बसौँ न, के गर्नु, सबैको पब्लिक गाडी हो। हिजोसम्म घरमा बसिन्जेल चाहिँ कस्तो शीतल थियो क्या, दामी वेदर थियो कि अम्बो। आजदेखि फेरि गर्मी हुन थालेको छ है। मलाई देख्दै हुनुहुन्छ, मैले पनि हजुरलाई हेरिरहेको छु है। को कोले टिभीबाट हेर्दै हुन्छ, को कसले ल्यापटपमा हेर्दै हुन्छ, को कसले प्याडमा, को कसले फोनमा, म्याक्सिममले चाहिँ फोनबाट मलाई हेर्दै हुनुहुन्छ नि। म पनि हजुरलाई हेर्दैछु। सबैजनालाई चुप्पा। एउटा कुरा भनौँ गाइस, म भर्खर अघि खाना खाएर हिँडेको कि भोक भोक लाग्दैछ, के खाम निभाउँदैछु, जाँदैछु टाढा धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। फर्केर चाहिँ आउँछु है साथीहरू, फर्केर आउँछु नि फेरि ल। मजा मजाको गीतहरू बज्दैछ, पहिला पहिलाको गीतहरू क्या मजा आउँदैछ, पुरानो पुरानो गीतहरू। अहिले चाहिँ म यहाँ बोर्डरमा आइपुगेँ कि, अनि मलाई कस्तो के खानु मन पर्यो, यहाँबाट त भिडियो गर्न पाउँदैन, म छिटो छिटो भनिहाल्छु। मलाई के को खानु मन लागेको भनौँ न, गन्नाको जुस यस्तो पिउनु मन पर्यो, यस्तो यस्तो। अब रिस्तालाई भेट्छु पहिला, अनि उतै पिउँछु। बहिनीलाई भेट्नु एक्साइटेड छु, त्यो त छिटो छिटो आउनु भनेर भन्दै थियो, म पनि पुगिहाल्छु। खै बस त्यहाँ बागडोग्रासम्म त नजिकै हो, बसमै जानुपर्छ होला हौ। गाइज म चाहिँ यो वाला गाडीमा जाँदैछु है, पछाडि बसेर। कसम कस्तो हावा पनि तातो आइरहेको छ। आइपुगेँ यहाँ बागडोग्रा कि रिस्ताले भनेको यहाँ यो यता देऊ यता छिर्ने बाटोमा आउँछु भन्दैछ कि, मलाई थाहा छ नि त, यो बाटोको नाम चाहिँ थाहा भएन, तर लोकेसन ठ्याक्क थाहा छ क्या। अनि त्यो यहीँ आउँछ, म पर्खिरहेको छु। गन्नाको जुस चाहिँ खानुपर्ने हुन्छ। अम्बो गर्मी।
गाइस, मलाई कस्तो राम्रो देख्दो रहेछ।
यसो गर्नु पर्दैन होला त। मेरो बहिनी Asmita, hi, welcome back to my vlog.
म राइडर हो देखियो,
क्या दामी रहेछ राइडर, क्या दामी रहेछ, दामी छ नि।
राइडर राइडर गर्ल म 1 2 3।
राइडर केटी म 1 2 3, राइडर गर्ल भन्नु मिल्दैन, राइडर केटी म 1 2 3 हो। अन्त यस्तो गर्मीमा छ नि होइन, तर म कस्तो शीतल भएर आएको छु नि।
कस्तो हट भएर आएको छ गाइस। अँ, उहिले परैबाट भन्दै थियो।
यिनी यो कस्तो आनन्द छ क्या, त्यही भएर मलाई कि कतिले यो पहिला थ्रिफ्ट गर्नु भन्नुभएको थियो कि, तर यो यस्तो शीतल छ कि होइन, त्यो आफूलाई मन परेको त राख्नु पऱ्यो नि त, त्यही भएर नगरेको।
मलाई पुरा मिस गर्नुभयो होला गाइस तपाईँहरूले।
गाच्छे तँलाई किन गर्नु सबैजना होइन, हामीले गरेनौँ भन्नु, रिस्तालाई हामीले किन मिस गर्ने होइन, यो को हो र मिस गर्नुको लागि। उयो खाऊँ न बहिनी।
लभ you.
गाइज हामी नि होइन अब यहाँ त्यो तामाङ ड्रेस चाहिँ हेर्छौँ, पायो भने पायो, तर पाएन भने पनि हामीसँग अप्सन छ, ढुक्क छ क्या। मैले अस्ति मेरो लुगा त्यो चेन्ज भएर एक्सचेन्ज ब्याक एक्सचेन्ज भएर त्यो मैले किनेको वाला नयाँ कुर्ता पनि लाउनु पाएको छुइनँ नि त, त्यो लाउँदा पनि भयो। ग्रिन कलरको छ, के भयो त बिहेमा नि ग्रिन कलरको लाउँदा, ग्रिन कलरको चाहिँ लाउँछु, नत्र भए तेरो अप्सनमा के छ अरे अर्को?
ग्रिन राम्रै देख्छ त। मेरो पनि ग्रिन लेहेङ्गा छ अप्सनमा।
लेहेङ्गा भयो, ग्रिन ग्रिन लु यसो गरौँ न, तर मलाई तामाङ ड्रेस अति लाउनु मन छ है,
तामाङ नि हुनु पऱ्यो नि एक दिनको लागि।
हुने भनेर चाहिँ आएको, तर पाइहालेन भने पनि त्यस्तो ला पाएन यार सेट भन्ने चाहिँ हुँदैन है, हामीसँग अप्सनमा छ है।
अँ
अनि के छ हौ मेरो बहिनीको हालखबर? नबोलेको त धेरै भयो त।
एकदम ठिक छ गाइस, अलिकति राम्ररी भएको छु बेसी।
दिदी बहिनी हामी तिनजना भएर कहीँ क्याफे केही बस्छौँ, गफ गरौँ गरौँ अनि फर्कौँ। तर त्योभन्दा अगाडि चाहिँ किनौँ, के को लागि भनेर चाहिँ स्टे ट्युन चाहिँ।
ओके किन ए मेरो बिहा हुन आँटिसक्यो गाइस,
अबे नभन्न त्यसरी, म त हामीले जसरी पनि हामी बिहे गरेर जान्छौँ भन्दा यसले पुरा फर्काएर ल्याउँछु भन्छ नि, त पनि बिहे गरिस् भने त फर्काएर ल्याउँछु है।
मलाई नफर्काउ है, म त जान्छु।
के भएको, उमेर होइन त बिहे गर्ने।
अबे
कहाँ गएको बहिनी? अनि कस्तो राम्री भएर कहाँ गएको?
लाग्यो नयाँ लुगा लाउनु पर्छ।
हाम्रो गाइस, हाम्रो भन्दै त हाम्रो के मिल्यो मिलेन
हाम्रो लुगा एकदम पर्फेक्ट मिलिसकेको छ।
पायौँ हामीले। त्यो चाहिँ हाम्रो अब एक दुई दिनमा लाउँछौँ, त्यो चाहिँ स्टे ट्युन भन्न।
Stay tuned.
हामी के को लागि लगाउँछौँ तामाङ ड्रेस?
सोचेको अहिले अब तामाङको बुहारी हुनु आँटेको छ कि बा।
ला चाहिँ तामाङ ड्रेस पनि लियौँ, अब लाउँछौँ अघि नै भनेको जसरी नै। अनि अहिले चाहिँ गन्नाको जुस, अघिदेखि गन्नाको जुस खाने, गन्नाको जुस, गन्नाको जुस, गन्नाको जुस भनेको कि बल्ल अब टुङ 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 गन्नाको जुस पिएंगे हम।
गन्नाले गन्नाको जुस खान्छ अरे गाइस।
म गन्ना
आमामा उसले गन्नाको जुस भन्यो भने मलाई विशाखापट्टनमको याद आइहाल्छ। Every day, literally every day खायो भने हुन्छ त्यहाँनिर जुस।
त्यहाँ त जहिले नि हौ। ल गाइस फाइनली चिसो है। पहिला पहिला जङ्क फुड भन्दा मुखभरि पानी आउँथ्यो कि मुखभरि थुकाउँथ्यो, अहिले त यो जुस देख्दा है
दामी छ।
वा कस्तो मिठो है, मिठो दामी, कस्तो मिठो।
अम्बो क्या दामी यो त
म त तर खान सक्दिनँ नि त एक गिलास।
लुती छ नि त यो।
लुती भएर खान्छ तिमी त, खाना पनि यति खान्छ होला है।
यो लुती छ, अरू के के
फेरि खाम क्या हौ, तर फेरि बेसी गुलियो हुन्छ होला है। हाफ दिनु न हाफ। गाइस थपनी भन्छ हाम्रोतिर चाहिँ, थपनी है, के भन्छ तिमीहरू?
के भन्छ हामी, थपिदिउँ न भन्छ, फोक्टा भन्छ हामी त, फोक्टै पनि पाएको भन्छ।
हँ फोक्टे फोकटमै भनेको होला होइन त्यो। तिमीहरूको त हामी यसरी बेसी घुलमिल भएर मेरो वर्ड त के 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 भइगएको छ। म पहिला पुरा प्योर पूर्वेली टोनमा बोल्थेँ कि, अब आफूलाई पनि थाहा हुन्छ नि त एडिटहरू गर्दाखेरि, त्यो बेसी घुलमिल बेसी इन्डिया हुन्छ। तर इफ हजुरहरू पनि मेरो ठाउँमा हुनुभएको भए त्यस्तै हुन्छ क्या, जतातिर ठाउँ बेसीतिर उयो घुलमिल हुन्छ त्यताको वर्डहरू त्यो थाहा भइहाल्छ, त्यसरी बोल्नु थालिहालिन्छ, नबोलौँ भन्दा भन्दै पनि क्या। अहिले त नि मजाको गन्नाको जुस पिएर आएको, तर खासमा मलाई अझ यहाँको नि क्या दामी यस्तो पो त हामीले सधैँ खाने ठाउँ उयो नि उता चम्पासरीमा, मेरो फेभरेट मान्छेसँग त्यहाँ गएर म फेभरेट
चम्पासरी को हो तिम्रो फेभरेट मान्छे?
ठाउँमा चाहिँ
भन्छु ल गाइस, बुझेको तपाईँले।
के भनेको त्यस पछाडि नै होइन, यहाँ चाहिँ हामी एउटा क्याफेमा आएको छौँ। अब यहाँ अलिकति खान्छौँ पनि। खासमा मेन भनेको चाहिँ गफ गर्ने हो, अनि अब गफ मात्रै गर्नु त भएन, केही खानु त पर्छ नि, त्यही भएर कि फुड अर्डर गरेको छौँ। त्यसपछि निस्किहाल्छु, किनभने आजको भिडियो आजै बनाएर घर पुगेर पोस्ट गर्नुपर्ने छ।
हुन्छ हुन्छ गाइस,
हुन्छ। अब जहाँ पनि जुनै ठाउँमा पनि यो जब खानु लागेको हुन्छु नि होइन खिम्बाब, अस्ति बेबो बहिनीले के भनिदियो भने नि, यो चाहिँ त्यो नर्सरीबाट प्लान्टहरू ल्याउँछ नि प्लास्टिकमा, अनि यहाँ माथिबाट त्यो फुलहरू हालिदिन्छ नि, त्यस्तै लागेको। अब म जहाँ जान्छु म त्यसरी नै देख्छु। अगाडिसम्म वास्ता भएको थिएन, हाँस उठेर हँसाएर झन्डै मारेन नि हौ बहिनीले त।
सबै केहरूलाई म सीमा
कस्तो छ ए तँलाई फर्स्टमा खुवायो भन्दैमा माया गरेँ, माया त गर्दिनँ त। मिठो रहेछ। गाइज यो चाहिँ मैले चाहिँ हेरेर सुँग्ने मात्र हो, खाने चाहिँ यतै। खाऊ तिमीहरू खाऊ न।
म चाहिँ नखानु।
खाइदेऊ खाइदेऊ खाइदेऊ।
लम
हजुर एक दुईवटा खाए पनि, तर जे पनि खानु मिल्छ कि थोरै थोरै गरेर क्या। अनि फेरि हामी चाहिँ कस्तो छौँ, थोरै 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 भनेर धेरै खान्छौँ नि त, त्यो बानी नराम्रो छ नि त। यो वान लास्ट
कहाँ चाटेँ हौ मैले,
मिठो रहेछ यहाँ, मिठो है। म पनि निस्किन्छु हो, यिनीहरू पनि फर्किहाल्छ। अब हामी भेट्छौँ 3 दिन जतिमा, फेरि भेटिहाल्छौँ कि के को लागि भनेर त थाहा पाइहाल्नुहुन्छ। आज नभने क्या, भन्यो भने मजा आउँदैन क्या, हामीलाई मजा आउँदैन, हजुरहरूलाई पनि मजा आउँदैन नि त।
मजा आउँदैन फेरि।
त्यही भएर चाहिँ अब 2-3 दिनमा फेरि पनि भेट्नेछौँ हामी। म चाहिँ गएको, बाई बाई।
बाई गाइस।
खै हाम्रो अस्मिता, मेरो प्यारी, बाई।
ओइ
गाडी चढे चाहिँ उतापट्टि चाहिँ क्रस गरौँ न त, अनि तिमीहरू नि उतैबाट जाऊ। म चाहिँ यसरी बसमा चढेर जाँदैछु।
भाइ यहाँ बसेको थियो कि नि, भाइलाई काखमा राखिकन। भाइ से हाई। हाई, तुम्हारा नाम क्या है? अंकुश। कितने क्लास में पढ़ते हो? 8 में। ठिकै। भाइलाई यसरी राखेर जाँदैछु पानी ट्याङ्की। गर्मी भयो मरे। बसमै पनि छिटै आइपुगेँ कि, किन भन्दाखेरि अब बागडोग्रा त त्यहाँ नजिकै हो नि त नि, त्यस्तो साह्रो रोकेन पनि कि बस। अब आज अलिकति छिटै जानुपर्ने हुन्छ घर। अब यहाँ बोर्डरमा पो तम्बो चेकिङ यस्तो, यहाँ हेर्नु न यति प्याक छ, यस्तो प्याक छ, योभन्दा त बरु म हिँडेर जान्छु पारीसम्म, अनि एकैचोटि घरमा भेटौँ ल। हेर्नु न यस्तो जाम छ, त्योभन्दा त हिँडेरै जान्छु म। म घर पनि आइसकेँ चक्क लाएर। अनि मेरो लुगा छ नि होइन, रिस्ताले नै लगेको छ, किन भन्दाखेरि अब जानुपर्ने नै त्यतै, ला यति त भनिहालेँ त है, ठिकै छ भने त्यतैतिर हो। अनि रिस्ताले नै राखेको छ, मैले चाहिँ ल्याइनँ ल। कति राम्री भएर बस्नुभएको अनि आज त
आमा भन्दा छोरी राम्री लिपस्टिक पाउडरले भनेछ त।
आमा भन्दा छोरी, छोरी भन्दा आमा हौ, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे खै के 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 झिल्के ड्राइभरले।
ए छोरी भन्दा गीत गाउन नजानी नजानी चाहिँ के गाइराखेको अरे।
अनि गाउनु त यति त आयो त, यति भयो भने काफी छैन भन्नु त ठुलो मम्मी। मैले गीत किन यो चेयरहरू यसरी राख्नुभएको?
काफी पानीले भिजेर अलिअलि।
पानी परेको थियो यता, खतरा बिर्से। रिस्ताले हजुरलाई चस्मा मगाइदिएको थियो नि, ल्याइदिएको थियो होइन, त्यो ल्याउनै बिर्से, रिस्ताले नै फेरि फर्काएर लग्यो।
कहाँ ए भयो त बाटोमा भने पो।
होइन बाटोमा त होइन, रिस्ताले मेरो मम्मीलाई ल्याइदिएको थियो कि बिर्सेछु, बिर्से। गफको धुनमा हौ मम्मी, यति गफ हान्यौँ कि क्यामेरामा त यति देख्नुभयो, गफ हानेको हाने भयौँ त्यत्तिकै। त्यो आज आउनु मिल्दैन त्यसको, अनि बिजी। अनि यतिको होमवर्क चाहिँ गर्नुपर्ने हुन्छ है तिनजना मिली मिली होइन। यता हेर न, आज त तिमीहरूले त मलाई
हो नि हजुर।
आज तिमीहरूले मलाई बाल दिएनौ त भन्न आँटेको थिएँ, तर ढोक्नु चाहिँ अघि ढोकिसकेँ गाइस। यति नगरिकन त फेरि होइन। नानाको च्यानललाई के गर्नुपर्छ भन न छिटो।
Like, share, subscribe, comment.
ए अँ सबै गर्नुपर्छ।
नाना हेर्नु, मैले मारिसाको लेखिदिएको।
सानी हजुरले मदर्स डेको दिन गीत गाउनुभएको थियो नि, त्यो सबैजनालाई मन पर्यो अरे।
कुन गीत? ए thank you दादा दिदीहरू।
नौ नौ महिना MY thank you दादा दिदीहरू अरे है गाइज हजुरहरूलाई। गाइज यस्तो दिनहरू पनि पहिला हाम्रो थियो यार, अहिले त कान्छाले चाहिँ कि म लुगा फेर्दै थिएँ कि चिचिङ नाना चिचिङ नाना आचा नाना यसरी नै भन्छ नि त घर, चिचिङ नाना भन्छ घर, आचा नाना भन्छ कि। अनि हेर्नु हेर्नु मैले कलर गरेको अरे के, अनि खै यहाँ देखाइदिउँ। अब एप्पलको स्पेलिङ भन्नुहोस् त। एपी अनि
एपी बल।
एपी एपिपिएलई एप्पल। लिनुहोस् हजुरको एकदम राम्रो छ, फेरि पनि गर्नुहोस् हस्, लिनुहोस्। अब म भ्युवर्सलाई के देखाउन आँटेको थाहा छ? अन्डा
अन्डा टिप्न कतिवटाले पारे आज? दुई तिनवटा, बिहानै दुईवटा टिपेको।
दुईवटा टिप्नु भयो, अब अहिले पनि छ होला है।
अँ खै दुई तिनवटा कति।
अस्तिको दिन त मैले दिउँसो टिपेको थिएँ, अब हेरौँ ल हाम्रो भागमा अन्डा छ कि छैन भन्ने कुरा। मैले देखेँ, देखो देखो बडी दिवानी। हजुर कुखुरा घर यस्तो छ कि पक्नु न मेरो भ्युवर्सलाई त मैले हजुर ए अमै नि मेरो भ्युवर्सलाई त मैले सबै कुरा त देखाउँछु, के चाहिँ देखाएको छुइनँ होला, एक दुईवटा कुराहरू छ तर पख्नुहोस्। मुर्गी अन्डा देगी, मुर्गी ने अन्डा दिया, दो अन्डे हे उधर। अब हामी अन्डा टिप्नु जान्छौँ। तर बिचरा खुट्टा यहाँ यस्तो भयो क्या। लौ दिदी के अरे, अनि उज्यालोमै कस्तो खाना पकाउनु भन्नुभएको हौ, घाम पनि डुबेको छैन।
तेरो त उज्यालो छ। कहाँ दुईटा छ? तिनवटा मुर्गी रहेछ ऊ।
ए हो, मैले त
मुर्गीको अन्डा तिनवटा है, दुईटा अरू पाँचवटा।
अम्बो तिनवटा बिहान। यो चाहिँ हाम्रो घरमा त्यो कुखुराहरू छ नि त गाइस, लोकल लोकल अन्डा हुन्छ है। कतिवटा तिनवटा रहेछ, तिनवटा।
कत्रो कत्रो अन्डा नि।
वान अन्त वान, तिम्रो भन्दा ठुलो चाहिँ अन्डा। टू, अनि अर्को थ्री। Thank you अन्डा दिएकोमा, thank you so much. Welcome भन न हौ, भन न हौ। अनि गाइस कोरल्नु चाहिँ नलगाएको क्या, अब कोरल्नु लगायो भने फेरि बच्चा पार्छ, फेरि बच्चा काट्छ, अलरेडी इनफ छ नि त। यहाँ माथि यो अर्कोवाला त कतिवटा पो छ दिदी, 10वटा? अँ 11वटा कुखुरा अर्को पनि छ हो। अनि फेरि धेरैवटा अन्त सबैले अन्डा दिने पख्नु कुन वाला चाहिँ देखाउँछु ल। हाम्रो घरको कुखुराहरू पनि हेर्नु न, हाइट अग्लो हुनु पनि यी साथीहरू यस्तो हेर्नु न, यी घोप्टेर निस्किनुपर्छ अग्लो भएर यो बेसी। यहाँ चाहिँ अर्कै हो। Hi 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 hello, तिमीहरूले धेरै अन्डा देऊ ल। के अरे दिदी?
एकचोटि पार्न स्टार्ट गरेपछि नि एकैचोटि 2 महिना पारेर मात्रै रोक्छ अरे क्या।
60 दिन?
60 दिन रेगुलर पार्छ अरे।
अम्बो, यो कुन ब्रिड हो? के हो यो?
खै हेमसा कि हेमसा अरे हौ।
ए हो र। उन्नत जातको लोकल छ है हामीसँग कुखुराहरू गाइस। अन्डा पारेन भालेले अन्डा पारेन भालेले अन्डा पारेन भालेले अन्डा। तिमीले पारेको हो? तिमी त जबसम्म मैले ज्वाइँ ल्याउँदिनँ तबसम्म बचिरहेको छौ नि, थाहा छ कि छैन? तिमीहरूको खोर पनि सफा गर्ने बेला भएछ हौ है। यो कुरा त हजुरहरूलाई अलरेडी थाहा नै छ। जब मेरो बाबाले भन्नुपर्छ नि, जब मैले यो घरमा ज्वाइँ ल्याउँछु तब मात्रै यो भाले काट्ने भनेर। यसको तिम्रो आयु चाहिँ नि लामो छ क्या, टेन्सन नल्याऊ, बरु तिमी मर्छौ होला, तर बिचरा माया लाग्छ हौ। यसलाई केही कदमले कतै काटिहाल्यो भने यो त खाँदिनँ म त। ज्वाइँ दाँत चाहिँ धारिलो बनाएर आउनुपर्छ है फेरि पछि। लु भन्नु मम्मी, एउटा कुखुराले एक दिनमा कतिवटा अन्डा दिन्छ?
एउटा नि कता दुईटा दिन्छ?
मैले अघिदेखि दुइटा, रिता दिदीकोले दुइटा दिएको थियो अरे नि त एक दिन।
अन्त माइजूलाई मैले देखाएको दुईटा अन्डा टिपेर यहाँ न दुईटा अन्डा पारेछ भनेर।
अघिल्लो दिन टिप्नु बिर्सिनु भएको थियो होला।
बाहिर राख्छु भने कतै टिप्नु बिर्सिनु हौ।
अम्बो, कसले अर्को ल्याइदिएको थिएन, लिएर राखिदिएको थिएन त्यहाँ?
राखिदियो होला कसले, यत्रो यत्रो अन्डा पार्छ। यत्रो
भनेपछि एकै दिनमा दुइटा पारे त?
दुइटो पारेको थियो एक दिन। माइजूले त माइजू हेर्न दुइटा पारेछ भनेर देखाएको अनि।
हो, हाम्रो बाबाले भन्नुभएको हुने बेलामा गोरु पनि ब्याउँछ अरे। होला है, होला हो, पत्याएँ मैले त फेरि पत्याएँ। अलराइट गाइस, आजको भिडियोलाई पनि अब यहीँ एन्ड गर्न चाहन्छु। मैले हाफ एडिट गरेर अब लास्टमा एन्ड गर्नु मात्रै बाँकी छ होइन, एडिट त पनि गर्नै पर्यो। आज यस्तो हुन्छ क्या, अगाडि भिडियो बनाऊ भन्ने मान्छेहरू त छ नि मेरो, तर हिजो कस्तो म मेरो सानो बनाउनु न हौ, हिजो त्यस्तै पानी परेर कस्तो मी टाइम भनेर पुरा मजाले नेटफ्लिक्स हेर्दै बस्ने भएको त आज त हतार हतार गर्नु पऱ्यो। केही छैन, हतार गरे पनि सतार गरे पनि कतार पुगिने होइन साथीहरू। ला सब्जी डढ्यो अरे गर्ने होइन साथीहरू। आजको आजै पोस्ट गरि नै हाल्छु। अनि हजुरहरूले कतिजनाले भन्नुभएको छ क्युएनए भिडियो कहिले पोस्ट गर्नुहुने, कहिले पोस्ट गर्नुहुने भनेर। क्युएनए भिडियो पनि भेरी सुन म एकदम गर्नुपर्ने छ होइन। क्वेसन्सहरू के के आएको छ अब एकछिन पछाडि हेर्छु, सबै हेर्छु, क्युएनए भिडियो पनि गर्छु। आजको भिडियो हेरेर साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। अनि लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। मेरो मम्मी यहाँ भिडियो स्टार्ट गर्ने
तेरो भ्युअर्सहरूले सबैमा साथ दिइराखेको छ।
थाहा छ, तर पनि अझै गर्नु, यसरी नै गरिराख्नु भने।
अति अति धेर माया दिएका छन्, अति अति।
रुन्ची अहिलेसम्म हेरिदिनु भएको
बमेले हिजो फोन गरेर ए रुन्ची माइजू अरे।
बमेले मलाई पनि ए पकाउँदैछस् भन्दै भन्दै थियो।
अँ
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुहोस् त।
धन्यवाद। ओना जास मस्ती मला जे होला होला। एनो जास
And as always, oh, and as always,
A एना जास N S O S
and as always, म त्यस्तो भन्नु पर्ने, always भन्नु न, must and as always.
always must N as always मस्ती मला जे होला होला।
ए,